Good morning. मेरो नयाँ युट्युब च्यानल नेचर लभर भ्लग हेर्नुहुने सबैलाई यो नयाँ सालको धेरै धेरै शुभकामना। र आज म नयाँ सालको रमझम गर्नको निम्ति गइरहेको छु र कहाँ जाने हो, कता जाने हो त्यो कुनै टुङ्गो छैन। हिँड्दै गएपछि कहाँ कहाँ पुगिन्छ भ्लगहरू बनाउँदै जान्छु। मेरो च्यानललाई अन्तिमसम्म हेरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। यही स्कुटीमा जाने चाहिँ यही स्कुटीमा हो। हजुर घुम्नु साथी यही हो, यहीसँग जाने हो। र गाइस अहिले हामी इन्टेक मलट इन्टेकमा आइपुगेको छौँ। यो चाहिँ मलट इन्टेकको यो नयाँ पुल, यो भर्खरै मात्र बनिएको पुल हो र इन्टेकको दृश्य चाहिँ यस्तो छ। यही स्कुटीमा आएको हो, यहाँ आइपुग्यौँ। अहिले मलट इन्टेकमा छौँ र जाँदै गर्दाखेरि अब कहाँ जाने हो कुनै निश्चित चाहिँ छैन। हामी जाँदैछौँ, जानु चाहिँ अब जाँदै गर्दाखेरि कहाँ कहाँ पुगिन्छ, नयाँ यस्तो नौलो जग्गाहरू, रमाइलो जग्गाहरू भेट्दै जाइन्छ र भ्लग पनि बनाउँदै जानेछु।
आज कता छ हो? ह्याप्पी न्यु इयर दाजुलाई यो नयाँ सालको शुभकामना।
हुन्छ हुन्छ, भोलि आउँदा पनि
होइन, बेलुका 10 बजीसम्म घरमा, 12 बजी राति आउँदा पनि केही छैन नि तल्लो बाटो। ल हजुर। टार चिल्लो छैन होइन? टार चिल्लो छैन होइन?
र अहिले चाहिँ हामी धोत्रे आइपुग्यौँ।
धोत्रे उकालो लागिरहेको छौँ। र गाइस, अहिले चाहिँ हामी धोत्रेमा आइपुगेको छौँ। धोत्रेमा यो धोत्रे उकालो जाँदाखेरि यो धुप्पीको बाटै बाटो यो धुप्पी धेरै राम्रो लागेर एकछिन झरेर सानो भ्लग बनाइहेरेको। म चाहिँ अलिक तल झरेर यो धुप्पीको फोटो खिच्नु थालेँ, भिडियो बनाउनु थालेँ। साथी चाहिँ माथि पर्खिरहेको छ ऊ। र गाइस, अहिले हामी धोत्रेको हेलिप्याडमा आइपुगेको छौँ, जुन हेलिप्याड चाहिँ सुभाष घिसिङको टाइममा बनाएको हो। यहाँबाट हेर्नुहोस्, धेरै राम्रो भ्यूहरू देखिन्छ, धेरै राम्रो नजारा वरिपरि। यो हेलिप्याडको विषयमा त के थाहा छ तँलाई अलिकति? हाँ? यो हेलिप्याड जहाँ चाहिँ पहिला एकपल्ट यस जग्गामा घोडाको रेस पनि भएको थियो डिजेसीको टाइममा। ल है साथी, अहिले चाहिँ हामी मङ्पू झर्दैछौँ। अहिले मङ्पूको फारसमा छौँ। घुम हुँदै यो मङ्पू आएको, मङ्पूको उयसमा अहिले चाहिँ मङ्पू जङ्गलमा छौँ। यी यस्तै छ है मङ्पूको जङ्गल। यी हेर्नुहोस् है, घनाघोर जङ्गल छ। सायद चितुवाहरू पनि लाग्न सक्छ यहाँ, लाग्छ पनि होला। अब चाहिँ चढेको, ल जाउँ। ठन्डा चाहिँ निकै छ, चिसो भएर मार्यो, हातहरू ठिराएर भयो हो।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, उहाँलाई मात्रै दिन्छ ल, मलाई पनि देऊ न, मलाई मात्रै दिन्छ।
यो पनि मजाको आएछ नि त ब्यागहरू है।
र साथीहरू, अब अहिले चाहिँ हामी मङ्पुको रोडोडेन्ड्रोन पार्कमा छौँ र यो नयाँ खोलेको पार्क रहेछ। यसको एरिया धेरै नै ठुलो रहेछ, धेरै राम्रो पनि रहेछ। भर्खर भर्खरै मसिनो बिरुवाहरू लगाएको रहेछ, गुराँसको बिरुवाहरू, फुलहरू लगाएको रहेछ। पछि भविष्यमा चाहिँ यो बढ्दा बढ्दा चाहिँ धेरै राम्रो हुने रहेछ। तपाईँहरू पनि यसो मौका मिल्यो भने यो रोडोडेन्ड्रोन पार्क मङ्पू आउनुहोला, धेरै राम्रो छ घुम्नको लागि।
है साथी हो, अहिले चाहिँ हामी यो रोडोडेन्ड्रन पार्कदेखि उँधो झर्दै गर्दाखेरि यो मन्दिर भेट्यो, तर के को मन्दिर हो, कसो मन्दिर हो केही थाहा चाहिँ भएन। र सानो भिडियो बनाउनु मन लागेर यो भिडियो बनाइदिएको है मन्दिरको। के हो? पर्वया महाकाली, कालिका माताको मन्दिर रहेछ, काली माता मन्दिर रहेछ।
तल फोटो खिच्दै।
ल साथी हो, यो चाहिँ तल देख्दै गरेको चाहिँ टिस्टा हो, टिस्टा नदी। त्यो पारीको चाहिँ सिक्किम होला सायद, म चिन्ने कालिम्पोङहरू यो पारीको डाँडाहरू सबै कालिम्पोङहरू।
कालिम्पोङ पारिपट्टि कालिम्पोङ
अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा चाहिँ यो कहाँ हो, यो अस्ति पनि पहिरो झरेको ठाउँ हो। यहाँनिर अहिले बाघपुलदेखि अलिक अगाडि अरे।
बागपुलदेखि अलिकति अगाडि कति माइल
तर यो जग्गाको नाम चाहिँ मलाई चाहिँ थाहा भएन, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा लेख्नुहोस् है। यो चाहिँ हो टिस्टा नदी। बाघपुलदेखि चाहिँ अलिक माथि है, यो बाघपुलदेखि अलिक माथि,
सेल्फी डाँडा यतापट्टि
सेल्फी डाँडाको छेउबाट देखेको। पारी भित्ताहरू हेर्नुहोस्, आमामामा कस्तो डरलाग्दो भित्ताहरू, राम्रो पनि छ डरलाग्दो पनि छ, सब बाँदर चर्ने भित्ताहरू।
घोडो हिँड्नु पर्छ, घोडो हिँड्नु पर्छ।